ला। यो त झन् कति ठुलो हो यो भण्डा। अल्छी त अल्छी हो। बाहुनको घरमा बिहा गरेर गएको भए त मलाई त साह्रै पर्ने रहेछ है मम्मी। मार्थे तिनीहरूले त मलाई घरबाट निकालिदिन्थे। यिनीहरूको कामकाज छैन, खायो लड्यो। आगो कहाँ बाल्ने?
यहाँ बाल्ने कि त्यहाँ बाल्ने?
त्यही बालौँ। Hello everyone, good morning and नमस्ते सबैजनालाई। यसमे जो आयो हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ। सन्चो चाहिँ म हिजो बेलुकादेखि लागेको, नत्र भने त बिमारी नै थिएँ, त्यति सन्चो पनि थिएन। अनि सो आज चाहिँ मेरो बिहान बिहानै मेरो नयाँ भ्लग स्टार्ट भइसकेको छ। र हजुरहरू के गर्दै हुनुहुन्छ? म चाहिँ अब बिहानको अलिकति छोटीमोटी कामहरू सकेर चाहिँ म चाहिँ भ्लग स्टार्ट गर्न गरेको छु साथीहरू। र अब खासमा भन्नुपर्दा चाहिँ मेरो भ्लग आउने टाइम चाहिँ त्यति धेरै फिक्स हुँदैन क्या, किनभने अब भ्लग बनाउने टाइम त्यति पनि नमिलेर पनि हुनसक्छ होइन टाइम। अब त्यही भएर पनि अब महिनामा एकचोटि पनि आउन सक्छ, महिनामा दुईचोटि पनि आउन सक्छ र महिनामा एउटा पनि नआउन सक्छ, किनभने त्यति टाइम मिल्दैन नि त। अब काठमाडौँ हुँदाखेरि चाहिँ साँझ बिहान ड्युटी गएको गई गर्नुपर्छ, अनि फेरि बिहान पनि त्यति टाइम नमिल्ने। अनि दाङबाट अरे काठमाडौँबाट आइसकेपछि चाहिँ अब डाइरेक्ट म्याच खेल्न घोराइ गइयो आएको दिन नै। अनि त्यसपछि म्याच लगातार 3 दिनसम्म म्याच खेलिसकेपछि फेरि अब बिचमा नुहाइयो, नुहाइसकेपछि अब घर आउँछु भन्ने टाइममा चाहिँ अब धेरै बिमारी भइयो क्या। अनि बिरामी भइसकेपछि चाहिँ अब त्यति नयाँ भिडियोहरू बनाउन पनि पाएन। सोचेको थिएँ एक दुईवटा भ्लग बनाइहाल्छु भनेको थिएँ। अनि त्यति बेला चाहिँ खासै अब शरीरले साथ पनि दिएन अब बिरामीले गर्दाखेरि है। डाइरेक्ट त्यहाँबाट घर आइयो। घर आइसकेपछि चाहिँ अनि चिसोले गर्दाखेरि चाहिँ अब ज्वरो आउने, रुगाखोकी लाग्ने गर्दाखेरि चाहिँ धेरै बिरामी भयो क्या। अनि दुई दुईचोटि हस्पिटल जाँदाखेरि पनि त्यति ठिक भएन। अनि त्यसपछि सेकेन्डचोटि हस्पिटल गइसकेपछि चाहिँ अनि औषधि खाइयो, औषधि खाएपछि चाहिँ अलिक ठिक भएको छ। अनि त्यही भएर चाहिँ आज चाहिँ तपाईँहरूको अगाडि सन्चो भएर म आइसकेको छु। अनि र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। हजुरहरूको सानो सपोर्टले नै हामीलाई ठुलो हेल्प मिल्ने हो। अनि अरू त के भन्न सक्छु र। यी हाम्रा अरू सम्पत्तिहरू यस्ता छन्, बस्यो बस्यो मेरो सुरुवालहरू तानिदियो, कामकाज केही छैन। जो जो गेट खोलेको थाहा पाउनुहुन्न, गइहाल्छन् हेर्न। जो जो आऊ आऊ। यिनीहरूको कामकाज छैन, खायो लड्यो। अनि सोचिहालौँ मैले चाहिँ भ्लग स्टार्ट गर्दाखेरि आज चाहिँ बिहान आफ्नै घरबाट नै स्टार्ट गरौँ भनेर भ्लग बनाइरहेको छु। र खास गरी मेरो भ्लग आउने टाइम चाहिँ फिक्स हुँदैन साथीहरू, किनभने अब त्यति भ्लग बनाउने टाइमहरू पनि मिल्दैन मसँग। अनि त्यही भएर जहिले अब काठमाडौँ हुँदाखेरि बिहान ड्युटी गयो, साँझ ड्युटीबाट आयो, अनि रात परिहाल्थ्यो, कति एकछिन पनि टाइम नमिल्ने क्या। अनि त्यसपछि घर आइसकेपछि एक दुईवटा भ्लग स्टार्ट गरौँ भनेको, घर आइसकेपछि पनि गेमले गर्दा र आफू सन्चो नभएको कारणले गर्दाखेरि पनि भ्लगहरू बनाउन पाएन क्या। अनि त्यही भएर पनि मेरो भ्लगको टाइम चाहिँ फिक्स हुँदैन साथीहरू। जति बेला आए पनि हजुरहरूले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, अरू त के भन्न सक्छु र होइन। अनि अहिले चाहिँ यस्ता छन्। ओइ लुसी, अलिक पिट्छु अहिले, के भयो? हँ, फेरि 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 मेरो सुरुवाल किन तानेको? मेरो सुरुवाल किन तानेको? छिटो छिटो। नजन्मेपछि के हो के हो, जन्मिसके यिनीहरूको माया लाग्ने यार। थेत, घरमा पनि कुकुर कति धेरै भइसक्यो, 4-5वटा छन्, कसरी पाल्ने यिनीहरूलाई? बिहान उठ्न पाएको हुन्न, कुइँ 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 गरेर कराएको कराई। आमा खोज्छ, आमा चाहिँ हामीसँग सुत्छ तल।
मेरो नाम पनि अब जोजो हो नि त। अनि त्यसपछि मम्मीले पनि यिनीहरूको नाम पनि जोजो राखिदिनु भएको छ। ओइ ओइ जोजो जोजो किन लडेको हाँ? ओइ जोजो जोजो चाहिँ यो चाहिँ हो, जोजो चाहिँ यो चाहिँ एउटा लुसी। अनि बिहान बिहान उठ्न पाएको हुन्न है, कराएको कराई कराएको कराई कराएको कराई गर्छ। उसको आमा चाहिँ हामीसँग सुत्छ नि त, अनि बच्चाहरू चाहिँ माथि सुत्छ, त्यही भएर चाहिँ यत्रो आउँछ कि यिनीहरू, काम छैन यिनीहरूको। म चाहिँ आज गइहाल्छु, तिमीहरूसँग को खेल्छ? म चाहिँ आज मेरो घरमा छु कि मम्मीले छतमा यति यति धेरैहरू चिजहरू रोप्नु भएको छ, यिनी गमलाहरू हो। यिनीहरू चाहिँ अहिले चाहिँ पानी खासै नभएकोले गर्दाखेरि चाहिँ अलिकति पानी टाइममा नपाएकोले अलिकति ओइलाएको जस्तो देखिरहेको छ। अनि अब यो चाहिँ के ड्रागन फ्रुट भन्छ है। अनि फलेको थियो पहिला, एउटा फलेको थियो, अब खानुभयो कि के गर्नुभयो। अनि यो चाहिँ हाम्रो छतमा मम्मीले भाँटा रोप्नु भएको छ, फुलहरू रोप्नु भएको छ, अनि सबै चिजहरू छ क्या। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ उयो भाँडा पनि रोप्नु भएको छ, एउटा चाहिँ यति ठुलो भाँडा छ यहाँ चाहिँ। अनि हिजो चाहिँ यो सागहरू टिप्नु भएको थियो, अनि सागहरू टिपिसकेपछि चाहिँ अनि सुक्खा साग बनाएपछि पछि खानको लागि हुन्छ नि त। अनि त्यही भएर चाहिँ हिजो साग धेरै उसिनेर साग चाहिँ सुक्खा साग बनाएको। अनि हाम्रो छतमा यति धेरै सिमीको झाल पनि छ, अनि यसमा सिमीहरू पनि चाहिँ फल्छ। अनि जाडोमा चाहिँ मम्मीले काट्नुभएको दाउराहरू, अनि यहाँ जाडोमा चाहिँ यहाँ आगो बालेर हामीले यहीँ आगो ताप्दै खाना बनाउँदै गर्न सजिलो हुन्छ नि त। अब र ग्यासमा पकाएको खानाभन्दा पनि आगोमा पकाएको खानाहरू अलिकति टेस्ट नै फरक हुन्छ अनि मिठो पनि हुन्छ नि त। अनि त्यही भएर अनि त्यो पनि छ। अनि फेरि अब अर्को चुल्हा पनि यो छ। अनि यो चुल्हा चाहिँ जहाँ पनि लगेर बाल्न मिल्छ कि आगो। अनि कहिलेकाहीँ मैले चाहिँ खाना पकाउनु लाग्यो भने चाहिँ भित्र लगेर ऊ यहाँनिर लगेर चाहिँ पकाउँछु कि। अनि त्यसपछि ओइ लुसी जोजो ओइ किन लडाएको छ अलिक पिट्छु बिहान बिहानै। र आज चाहिँ मेरो घरमा लास्ट डे, किनभने आज म काठमाडौँ फर्किँदैछु नि त। खासमा म घर चाहिँ अब म्याच खेल्नको लागि आएको थिएँ, तर गेम चाहिँ फिक्स भएन कि हाम्रो। अनि नेसनल गेम नै फिक्स नभइसकेपछि अब 20 दिनको छुट्टीमा आएको थिएँ। अनि टाइम यतिको वेस्ट किन गर्ने भनेर चाहिँ अब काठमाडौँ फर्किन लागिसकेको। अब आज साँझको नाइटमा जान्छु, अनि भोलि बिहान पुग्यो भने चाहिँ पर्सिदेखि अब ड्युटी जोइन गर्नुपर्छ। उता कम्पनीबाट पनि फोन आएको आइआएको आइआएको चाहिँ अब घरमा बस्दाखेरि है सबैभन्दा धेरै फोन त मेरो कम्पनीबाट नै आउँछ। कहिले म्यामले गर्नुहुन्छ, कहिले सरले गर्नुहुन्छ है, कम्पिटिसन हुन्छ उहाँहरूले फोन गर्न। किनभने अब उता पनि अब सिजनको बेला अब काम चापाचाप परिरहेको छ नि त। अनि त्यही भएर कामहरू पनि टाइममा गर्नुपर्छ। अनि त्यही भएर पनि उहाँहरूले मलाई फोन गरेको गर्नुभएको छ। अब काम त गर्नै पर्यो, अब यत्तिकै बसेर भएन। अब गेम नभइसकेपछि म पनि घरमा किन बस्नु। मम्मी के बिहान बिहानै नुहाउनु भएको छ क्या? अनि आज चाहिँ म चाहिँ काठमाडौँ फर्किन लागेको कि। अब खासमा म म्याच खेल्न भनेर आएको थिएँ नि त। अब टाइममा म्याच नभइसकेपछि घरमा बसेर पनि के गर्नु होइन यत्रो दिनसम्म। अनि कम्पनीबाट 20 दिनको छुट्टीमा मागेर आएको, अनि त्यो 20 दिन टाइम पनि अब सकिन लागिसक्यो। खासमा म्याच खेल्नको लागि भनेर छुट्टी मागेर आएको, अब टाइममै म्याच नभएपछि म चाहिँ आज साँझ काठमाडौँ फर्किहाल्छु। अनि साँझ काठमाडौँ फर्किसक्यो भने चाहिँ साँझ हिँड्यो भने चाहिँ भोलि बिहान पुग्छु र पर्सिदेखि ड्युटी जोइन गरिहाल्नुपर्छ। अब उता कम्पनीबाट पनि फोन आएको आइ फोन आएको आइ गरिरहेको छ। अनि उता सिजनको बेला कामको पनि अलिकति चापाचाप भइरहेको छ नि त। अनि त्यही भएर पनि सर म्यामहरूले मलाई फोन गरेकै गरी गरेकै, त्यति फोन त सायद मेरो कसैको पनि आएको थिएन होला जति कम्पनीबाट मेरो फोन आउँछ सर म्यामको। अनि त्यही भएर पनि आज साँझ फर्किँदैछु। अनि अब हिजोसम्म चाहिँ म्याच खेलेरै जान्छु भन्ने थियो। अब म्याच र गेम पनि अलिकति पछाडि सर्यो नि त, अनि गेमको फिक्स नभएकोले गर्दाखेरि नै चाहिँ हिजो साँझ एक्कासी भोलि जाने भन्ने डिसिजन भएको थियो र म चाहिँ साँझ जाँदैछु साथीहरू। अब मेरो भ्लग चाहिँ अब लङ टाइम पछि आउँछ होला, कहिले आउँछ थाहा छैन, तर जति बेला आए पनि चाहिँ हजुरहरूले सपोर्ट गरिदिनु होला। र अरू त के भन्नु है, हजुरहरूको सपोर्टले नै अलिकति हामीलाई हेल्प मिल्ने हो। जे जस्तो भए पनि यो मौसमले चाहिँ अरू त त्यस्तै हो, मलाई चाहिँ खतरा बिमार बनाइदियो क्या। घर आएर राम्रोसँग घर बस्न पनि पाइएन, खालि हस्पिटल दौडाएछ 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 है। अनि जे होस् फाइनली चाहिँ म सन्चो भइसकेँ। अब चाहिँ म फिट एन्ड फाइन भइसकेँ र म सकुशल काठमाडौँ फर्किन तयार पनि भएँ। यहाँ पनि रहेछ अर्को ड्रागन फ्रुट, अब फल्छ कि फल्दैन, अब फले त राम्रै हो, नत्र भने यति सोको लागि मात्रै हो यो। अनि यो चाहिँ मौवाको रुख हो क्या, यसको मौवाको रुख हो। यसमा चाहिँ रक्सी बनाउँछ, रक्सी बनाएर बेच्छन्। अनि यसबाट निस्केको रक्सी बनाएर खायो भने चाहिँ शरीरहरू दुखेको हुन्छ नि त, अनि त्यो दुखेको शरीरहरू चाहिँ सन्चो हुन्छ अरे क्या। अब सही हो कि गलत हो त्यो त थाहा भएन है। अनि मैले धेरै कुचेछु त मम्मी, मैले नै कुच्याएर रहेछु। कुच्दै कुच्दै
तैँले त कुचे होला सेतो लताराम पार्दै।
आगो कहाँ बाल्ने?
यहाँ बाल्ने कि त्यहाँ बाल्ने? के बिहान लताराम पारिदिनेछ।
त्यही बालौँ सजिलो। कुच्दा मैले कति धेरै कुचेछु है, यिनीहरूको झाप्पै त्यही दिशा गरे। सी is my मम, सासू मम। अनि मम्मीले चाहिँ यहाँ आगो बाल्न लाग्नु भएछ कि। अब बुहारी त यत्तिकै अल्छी भइयो, अब बिहान बिहानै अब यस्तो हरकत मचाउँदैछ, अब भिडियो बनाउँदै हिँड्दै गरेर अब के गर्ने। अनि मेरो मम्मी चाहिँ मेरो सासू मम्मी होइन कि, मेरो चाहिँ जन्म दिने मम्मीभन्दा पनि कम हुनुहुन्न। कसम चाहिँ मलाई यस्तो लाग्छ कि है, जिन्दगीमा सासू होस् र त मेरो जस्तो होस् के, लास्ट माया गर्नुहुन्छ मलाई। आधी म बिरामी भएर खासै काम पनि गरेको छैन र टाइममा पनि उठेको छैन, र पनि मम्मीले केही भन्नुहुन्न क्या। अनि धेरै माया गर्नुहुन्छ कि मलाई, आफ्नो छोरीभन्दा पनि बढी माया गर्नुहुन्छ। किनभने मलाई मेरो आमाको कमी कहिले पनि हुन दिनुभएको छैन बाबा मम्मीले, यतिसम्म माया गर्नुहुन्छ। अनि र मेरो हस्बेन्डले पनि मलाई त्यति नै माया गर्नुहुन्छ। म चाहिँ घरको महारानी, महारानी भन्न त मिल्दैन, अब जे होस् सबै खुसी दिनुभएको छ। जो खुसी मैले बचपनमा पाएको थिएन नि त, त्यो खुसी चाहिँ मैले पाएको छु। Mummy my god gifted, I love you mummy. ओए हगुवा लुसी, ओए भाग। तैँले दिशा गरेको मैले कुचेँ। आज झन् कस्तो चिसो गरे मम्मी, हेर्नु न, त्यो पुरै चारैतिर उ लागिरहेको कुहिरो।
त्यसो गरेछ।
लास्टै जे होस् भान्डा खोल्या।
त्यहाँ टाँगेको।
यो त झन् कति ठुलो छ यो भान्डा। मम्मीले यहाँ लगाउनु भएको नि त। अनि यसमा चाहिँ तरकारीहरू खाने, धनियाँहरू रोप्ने, लसुनहरू रोप्ने सबै चिज हुन्छ। अब चाहिँ हामीले यसमा खाना आगो बालेर खाना पकाएर खान्छौँ, किनभने जाडो छ नि त, जाडोमा सजिलो पनि हुन्छ। अनि यति बिहान बिहान किन नुहाउनु भएको मम्मी, चिसो होला नि।
बिहानै नआएपछि राम्रो हुन्छ।
अब म त कति दिनपछि नुहाउने हो, अब यस्तो चिसोमा त म त अल्छी त अल्छी हो। बाहुनको घरमा बिहा गरेर गएको भए त मलाई त साह्रै पर्ने रहेछ है मम्मी, मार्थे तिनीहरूले त मलाई घरबाट निकालिदिन्थे। मेरो भ्लग चाहिँ अब नेक्स्ट टाइम आउँछ है। अनि जति बेला आए पनि चाहिँ हजुरहरूले चाहिँ हेरिदिनु होला। जस्तो लाग्छ, जे लाग्छ, अनि आफ्नो विचारहरू कमेन्टमा छोडिदिनु होला। धन्यवाद।